कर्ण लघुकथा मञ्चको फेसबुक पेजको प्रत्यक्ष प्रसारणमा जोडिनुभएका तमाम आदरणीय स्रष्टा, सर्जक, साहित्यप्रेमी व्यक्तित्वहरूमा हार्दिक हार्दिक नमस्कार, एकमुष्ट स्वागत तथा न्यानो साहित्यिक अभिवादन। आजका विमर्शक आदरणीय दाई दीप मग्रान्ती र म प्रस्तोता पवित्रा सापकोटाको तर्फबाट। आज मिति 2082 साल फागुन 15 गते शुक्रबार, तदनुसार फेब्रुअरी 27, 2026, फाल्गुन शुक्ल एकादशी तिथि। आदरणीय व्यक्तित्वहरू, सदाको शुक्रबार झैँ आज पनि हामी साप्ताहिक कार्यक्रम अन्तर्गत 41औं श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा तीनजना अब्बल स्रष्टाहरू छनौट गर्नुभएको छ आदरणीय दाई दीप मग्रान्ती सरी कुमार श्रेष्ठज्यूले, उहाँप्रति हार्दिक आभार नमन व्यक्त गर्दछु। र आजको 41औं श्रृङ्खलामा छनौट हुनुभएका आदरणीय साहित्यप्रेमी, लघुकथा प्रेमी व्यक्तित्वहरू हुनुहुन्छ तीनजना, जो बाबुराम उस्स न्यौपाने भनेर आफूलाई लेख्नुभएको छ। उहाँले लघुकथा प्रेषित गर्नुभएको छ पैँचो। त्यसै गरी दोस्रो लघुकथा रहेको छ प्रेम दिवस, जसलाई प्रेषित गर्नुभएको छ कमल प्रसाद बगाले रेग्मीज्यूले भने तेस्रो लघुकथा रहेको छ हुइम, जसलाई प्रेषित गर्नुभएको छ कुमार दाहालज्यूले। तिनैजना साहित्यको क्षेत्रमा कलम तिखारिसक्नुभएका साहित्यप्रेमी, साहित्य अनुरागी, लघुकथा प्रेमी व्यक्तित्वहरूमा हार्दिक हार्दिक आभार नमन व्यक्त गर्दछु कर्ण लघुकथा मञ्चको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। सँगसँगै मैले यहाँ केशव दाईको उपस्थितिलाई निहालिरहेको छु। आदरणीय दाई, हार्दिक स्वागत नमन व्यक्त गर्दछु यहाँलाई कार्यक्रममा भने म सँगसँगै आजका विमर्शकज्यूलाई पनि जोड्न गइरहेकी छु। दाईलाई म रिक्वेस्ट गर्न चाहन्छु, हजुरले नै त्यताबाट रिक्वेस्ट पठाउनुहोला र मलाई यताबाट एड गर्न सजिलो हुन्छ भन्दै आजका तीनजना स्रष्टाहरूको लघुकथा म आजका विमर्शकज्यूलाई जोडे पछाडि तुरुन्तै वाचन गर्ने यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। आदरणीय व्यक्तित्वहरू, नमस्कार छ हजुर भन्दै केशव रिजालज्यूको उपस्थिति छ। व्यस्त समयका बावजुद पनि टुप्लुक्क निर्धारित समयमा उपस्थित जनाउनु भएको छ। चुनावी माहौल छ, सबै हामी अस्तव्यस्त छौँ। हामी सरकारी कर्मचारी, अराएको काम पनि गर्नै पर्ने, मेरो पनि एकदम दौडधुप जस्तो भइरहेको छ। घरि उर्लाबारी जा, घरि कहाँ बोलाउँछ त्यही जा, तनाव भइरहेको छ। तर पनि निर्धारित समयमा म पनि आज कार्यक्रममा उपस्थित भइसकेकी छु। गत हप्ता पनि म कार्यक्रममा उपस्थित हुन सकेकी थिइनँ। कुमार दाईले मलाई सहजीकरण गर्नुभएको थियो, उहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु भन्दै म कमल प्रसाद बगालेज्यू, जो आजका स्रष्टा छनौटमा पर्नुभएको स्रष्टा हुनुहुन्छ, उपस्थिति जनाउनु भएको छ, उहाँलाई पनि म हार्दिक स्वागत सम्मान अर्पण गर्दछु कार्यक्रममा। कार्यक्रम अवधिभर रहिदिन पनि हार्दिक अनुरोध गर्दछु। कुमार दाईले मलाई म हजुरकै प्रतीक्षामा छु है भन्नुभएको थियो, खोइ मैले उपस्थित उहाँलाई देखिरहेकी छुइनँ। पुनः मैले दोहोऱ्याउन चाहेँ, आजका विमर्शकज्यू, हजुरले त्यतैबाट मलाई रिक्वेस्ट पठाइदिन हुनको निम्ति अनुरोध गर्दछु कि म यतैबाट एकपटक हजुरलाई ट्राई गरौँ कि भन्ने पनि लागिरहेछ। सत्यजित सरको उपस्थिति देखिरहेकी छु, धेरै समय पछाडि उहाँको पनि मैले उपस्थित देखिरहेकी छु। हार्दिक आभार नमन व्यक्त गर्दछु सत्यजित सर, कार्यक्रम अवधिभर रहिदिनुहोला, यहाँलाई आग्रह गर्न चाहन्छु म पनि कार्यक्रममा। त्यसै गरी कुशल प्रस्तोता, सर्जक एवं सञ्चालिका पवित्र सापकोटा म्याम लगायत सम्पूर्ण साहित्य मनहरूमा हार्दिक नमन भन्दै आजका छनौटमा पर्नुभएका स्रष्टाको उपस्थिति भइसकेको छ। कमल बगालेज्यू, ल दीप दाईको रिक्वेस्ट आएको छ, म उहाँलाई एक्सेप्ट गरिरहेकी छु र उहाँलाई जोड्ने बित्तिकै म कुनै पनि भलाकुसारी नगरिकन कार्यक्रमलाई अघि बढाउने अनुमति छु। दीप दाई जोडिने क्रममा हुनुहुन्छ, उहाँ जोडिने बित्तिकै ल जोडिसक्नु भएको छ। हार्दिक स्वागत व्यक्त गर्दछु विमर्शकज्यू।
सम्पूर्णमा नमस्कार।
नमस्कार विमर्शकज्यू, हार्दिक स्वागत गरे कार्यक्रममा।
धन्यवाद तपाईँलाई।
हजुर, आराम हुनुहुन्छ?
यसो 2 दिन भयो तङ्ग्रेर बसेको, अलिक साह्रै पो थिएँ।
हो, त्यही त। अहिलेको हेर्नु न, माहौलै पनि त्यस्तै, राजनीति पनि त्यस्तै, चुनावी माहौल आइरहेको छ, अनि अब धुलो पनि त्यस्तै, मौसम सबै मिलिरहेको छ। ठिक छ, हजुरलाई शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्दै म ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु।
हस् हस्, कृपया सुरु गरौँ, ढिलो हुन्छ होला।
हस्, म आजको पहिलो लघुकथातर्फ अगाडि बढ्छु। आजको पहिलो लघुकथा रहेको छ पैँचो, जसलाई प्रेषित गर्नुभएको छ बाबुराम न्यौपाने उषाज्यूले दमक झापाबाट, र उहाँकोले लेख्नु भएको लघुकथा पैँचो यसरी अघि बढ्छ। बाबा, पहिले पहिले हाम्रा गाउँघरमा छरछिमेकी बीचमा मिठो आत्मीय सम्बन्ध हुन्थ्यो रे। सामान ऐँचो पैँचो गर्ने सुन्दर चलन थियो रे। अब यस्ता परम्पराहरू कहाँ गए? केही दिन अघि मात्र गाउँको विद्यालयमा शिक्षिकाको नियुक्ति लिएर आएकी छोरीले बाबुसँग जिज्ञासा राखिन्। हो छोरी, हाम्रा गाउँघरका राम्रा चालचलनहरू बिस्तारै लोप हुँदैछन्। बाँसको चोयाबाट थुन्से बुन्दै गरेका बाबुले लामो सुस्केरा लिए। उनीसँग हातको सिप मात्र थिएन, साहित्य, राजनीति, सामाजिक क्रियाकलापप्रति पनि उत्तिकै चासो थियो। नुन तेल, मट्टीतेल, अन्न जस्ता चिजहरू पैँचो चलाउने चलन थियो। नानी, एक अर्काको सुख दुःख बाँडिन्थ्यो। अब एका देशको कथा भन्दैछ। बाबुले छोरीको अनुहारमा पुलुक्क हेरे। मेरो अनुहारमा त्यस्तो के छ र हेरेको बाबा? छोरीले प्रश्न गरिन्। सहरमा पढेर विद्वान भएकी प्यारी छोरीको अनुहार हेरेको नि, तिमी पनि ठुलै साहित्यकार भएकी छौ रे त, खुसी लागेको छ। थुन्से बुन्न छोडेर बाबुले छोरीलाई आफ्नो नजिक बोलाए। एकछिन मोबाइलको किबोर्डमा औँली नचाए। पत्रिकाको यो समाचार पढ त छोरी। बाबुले आफ्नो चोरी औँलाले समाचारको पंक्ति देखाउँदै आफ्नो मोबाइल छोरीतिर बढाए। समाचारमा लेखिएको थियो। म लघुकथाको अन्त्यमा आइपुगेकी छु। अब गाउँघरको पैँचो चलाउने चलनको विरासत सहरका केही साहित्यकार र साहित्यिक सङ्घ संस्थाले धान्न थालेका छन्। लघुकथा समाप्त भएको छ। अत्यन्तै सुन्दर मार्मिक लघुकथा। यसको समीक्षाको निम्ति म विमर्शकज्यूलाई सविनय अनुरोध गर्दछु।
धन्यवाद प्रस्तोताज्यूलाई। यहाँहरू सम्पूर्णमा मेरो हार्दिक नमस्कार। मलाई सम्झिरहनु हुने तथा आज उपस्थित भएर हाम्रो कार्यक्रममा साथ दिइरहनु हुने सम्पूर्णमा मेरो समग्रमा नमस्कार। म यहाँहरूले मलाई सम्झिरहनु भएको छ। मैले टाइप गरेर यहाँहरूको सम्बोधनलाई स्वीकार्न सकिनँ, किनकि लाइन काटिने चान्सेस हुन्छ। त्यसैले मेरो शब्दबाट यहाँहरू सम्पूर्णलाई मैले सम्बोधन गरेँ, नमन गरेँ र सधैँ चाहिँ आज पनि यहाँहरू समक्ष म लघुकथाको विमर्श गर्नको लागि उपस्थित छु। यहाँहरूले भर्खरै लघुकथा पैँचो सुनिसक्नु भएको छ हाम्रो प्रस्तोताज्यूबाट र उक्त लघुकथाको विमर्शको लागि म यहाँनिर उपस्थित छु। सधैँ भने चाहिँ हामीले लघुकथाको विमर्श गर्दाखेरि विभिन्न अङ्गलाई छुट्टा छुट्टै हेरेर विमर्श गर्ने गरेका छौँ, ताकि कुनै पनि लघुकथालाई अन्याय हुन नपाओस्, किनकि सबै लघुकथामा सबै विषय र सबै अङ्गहरू समेट्न गाह्रो हुन्छ। तसर्थ सबै विषय नसमेटिएको लघुकथा नराम्रो छ भन्नलाई गाह्रो हुन्छ र त्यस हिसाबले हेर्दाखेरि मैले लघुकथाको विभिन्न अङ्गलाई व्याख्या गर्दै यहाँहरू समक्ष म लघुकथाको विमर्श गर्दैछु। र यसै सन्दर्भमा लघुकथा पैँचो जुन बाबुराम न्यौपाने उच्चज्यूले दमकबाट सम्प्रेषण गर्नुभएको लघुकथा मैले यहाँहरू समक्ष सुरु गर्दैछु। त पैँचो यहाँ एउटा शब्दमा यहाँले शीर्षक राख्नु भएको छ, जुन एउटा शब्द अथवा छोटो शीर्षक पनि छोटो हुनुपर्छ, लघु हुनुपर्छ भन्ने लघुकथाको नवीनतम मान्यतालाई यहाँले अनुसरण गर्दै छोटो शीर्षक राख्नु भएको छ। यहाँलाई हार्दिक बधाई तथा हार्दिक धन्यवाद पनि दिन्छौँ। हाम्रो लघुकथाको व्याख्यालाई र सुझावलाई यहाँले समर्थन गर्दै एउटा शब्दमा शीर्षक राख्नु भएको छ। त्यस्तै गरेर यहाँले लघुकथाको उठान संवादको माध्यमबाट, वर्तमान संवादबाट गर्नुभएको छ र त्यस्तै गरेर लघुकथाको विकास बाबा र छोरीको संवादलाई अगाडि बढाउँदै गाउँमा हुने पैँचो हो, जुन अर्चो पैँचो पहिले जो चलन चल्तीमा थियो त्यो चाहिँ अहिले गाउँमा नभेटिएको कुरा सब प्रसङ्ग उठाउँदै लघुकथालाई विकास गरिएको छ यसमा। र त्यसरी नै लघुकथालाई विकास गरेर अन्तमा अब गाउँघरको पैँचो चलाउने चलनको विरासत सहरका केही साहित्यकार र साहित्यिक संस्थाले धान्न थालेका छन् भनेर समापन गरिएको छ। यहाँनिर लघुकथालाई मजाले राम्रो बुनोटमा चाहिँ यहाँले बनाउनु भएको छ लघुकथा। लास्टको समापनको व्याख्या गर्नको लागि यहाँले एउटा घटनाक्रमलाई अथवा संवादलाई साथ लिनुभएको छ, जुन सान्दर्भिक पनि छ, राम्रो छ। तर कता कता लघुकथा प्रतीकात्मक हो कि यथार्थ पैँचोकै विषयमा हो भन्ने कुरो पाठकमा कता कता चाहिँ अनभिज्ञता उत्पन्न हुन सक्छ। तर लघुकथाको समापनलाई हेर्दाखेरि यहाँनिर माथि भने जस्तै पैँचो र तल समापनमा भनिएको पैँचो दुई फरक विषय हो कि भन्ने मलाई लागेको छ। तलको समापनलाई हेर्दाखेरि साहित्यकार तथा साहित्यिक संस्थाहरूले पैँचोको विरासत सहरमा धानिरहेका छन् भन्ने कुरालाई मलाई कता कता मेरो आफ्नो भनाइ, लघुकथाकारको भनाइ र मेरो भनाइ, मेरो बुझाइ नमिल्न पनि सक्छ। यहाँनिर अहिलेको अवस्थामा साँच्चै भन्ने हो भनेदेखि लघुकथा अथवा साहित्यका पुस्तकहरू अथवा त्यस्तै किसिमका अन्य कृतिहरू साटासाट गर्ने विषयहरूको सम्बन्धमा लघुकथाको समापन बनाउनु भएको हो कि भन्ने मेरो मनमा कता कता लाग्यो। यद्यपि यो नहुन सक्छ, तर अहिले व्यापक रूपमा त्यस्तो पनि भइरहेको छ भन्ने कुरो मेरो पनि जानकारीमा आएको छ। एउटा साहित्यकारले अर्को साहित्यकारको किताबहरू किनिदिनुको सट्टा किताब नै साटासाट गर्ने प्रचलन पनि छ अरे भन्ने मैले सुनेको छु। त्यही सन्दर्भमा उहाँले लेख्नु भएको हो कि भन्ने मेरो बुझाइरह्यो। यो नहुन पनि सक्छ र नितान्त पैँचो, पैसा पैँचो अथवा कुनै सामानहरूको पैँचो लिने नै सन्दर्भमा लेखिएको पनि हुनसक्छ, किनकि यस्ता किसिमका प्रतीकात्मक लघुकथाहरूको अर्थ यही नै हो भनेर हामीलाई भन्न गाह्रो हुन्छ, कठिन हुन्छ। तसर्थ पाठकहरूले पनि आफ्नो हिसाबले यसलाई बुझ्न सक्नुहुन्छ अथवा बुझ्ने प्रयास गर्नुहुन्छ। यद्यपि लघुकथाको समापन मेरो बुझाइमा उत्कृष्ट लाग्यो मलाई, यहाँलाई हार्दिक बधाई दिन्छु। त्यस्तै गरेर यहाँको लघुकथा कालदोष मुक्त छ। लघुकथामा त्यस्तो उखान टुक्काहरू खासै छैन। विषय र उद्देश्य ऐँचो पैँचो सम्बन्धी हाम्रो गाउँघरमा पहिले पहिले चल्ने ऐँचो पैँचो सम्बन्धी पाठकहरूलाई सजग गराउनु सम्बन्धी पनि हुनसक्छ। तर र अर्को कुरा, हामीले साहित्यकारहरूको किताबहरू ऐँचो पैँचो साटेर होइन, एक आपसमा किनाकिन गरेर, एक आपसमा सहयोग गरेर साहित्यकारहरूलाई मद्दत पुर्याउनु पर्छ भन्ने एउटा सन्देश पनि दिन खोजेको हो कि भन्ने मेरो बुझाइरह्यो। र यस्तै गरेर यहाँको लघुकथाको शीर्षकले यहाँको लघुकथालाई सम्बोधन गर्न सकेको छ, तर शीर्षकले सुरुमै भेद खोलेको छ। सकेसम्म लघुकथाको शीर्षकले भेद अन्तिममा मात्रै खोले अझ राम्रो हुन्छ, तर सम्बोधन चाहिँ गर्नुपर्ने हुन्छ। सम्बोधन शीर्षकले लघुकथालाई सम्बोधन गर्न सकेन भने त्यो लघुकथा अलिकति उत्कृष्ट हुँदैन, त्यस्तो शीर्षक उत्कृष्ट हुँदैन। किनकि हाम्रो भनाइ छ नि, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै शीर्षकले एउटा कुरा बोल्न खोजेको छ, तर लघुकथाले अर्को कुरा बोलिदियो भनेदेखि त्यो लघुकथाको शीर्षकले लघुकथालाई सम्बोधन गरेको छैन भन्ने कुरो बुझिन्छ। र अर्को कुरा के पनि हो भन्दाखेरि लघुकथा अक्सर कहिलेकाहीँ मैले भेटेको छु, लघुकथा लेख्यो लेख्यो अनि अन्तिम हरफलाई मात्रै शीर्षकको रूपमा परिणत गरेको पाइन्छ। त त्यस्तो गर्नु भन्दाखेरि लघुकथाको शीर्षकले सम्पूर्ण लघुकथालाई सम्बोधन गरेको हुनुपर्छ भन्ने यहाँहरूलाई एउटा सुझाव दिँदै आजको यहाँको लघुकथा पैँचोको विमर्शलाई यहीँ समापन गर्दै अर्को लघुकथा वाचन गर्नको लागि प्रस्तोताज्यूलाई म हार्दिक अनुरोध गर्दै अहिलेको लागि यहाँहरूबाट म बिदा माग्छु। फेरि भेट्ने गरिकन हस्त नमस्कार।
हवस्, हार्दिक आभार व्यक्त गर्दैछु समीक्षकज्यू। सुन्दर समीक्षा गर्नुभएको छ लघुकथाको। लघुकथा लेखनमा रहने प्रत्येक तत्त्वहरूलाई मसिनो गरी केलाएर सुन्दर विमर्श गर्नुभएको छ। यसका लागि पुनः आभार व्यक्त गर्दै म एकपटक हाम्रो यहाँ लघुकथा प्रेमी, साहित्य प्रेमी व्यक्तित्वहरूलाई को उपस्थितिलाई निहालिरहेकी छु। राजन कार्की पाचु सरको उपस्थिति मैले यहाँ निहालिरहेकी छु। त्यसै गरी मैले केशव रिजालज्यू, बाबुराम सरको लेखन जति प्रशंसा गरे पनि कम हुन्छ। वाचन त के भन्नु र सुन्न जस्तो यस्तो आनन्द हुन्छ नि, के भन्नु भनेर झन् फुरुङ्ग बनाउनु भएको छ मलाई। त्यसै गरी नमस्कार दीप सर, नमस्कार मिठो स्वरकी धनी प्रस्तोता बहिनी हजुर भन्दै केशव दाईकै मैले यहाँ प्रतिक्रिया व्यक्त गरिरहेकी छु। केशव रिजाल गुरुवर हार्दिक नमन भन्दै कमल बगालेज्यूको उपस्थिति छ। हार्दिक हार्दिक आभार नमन व्यक्त गर्दै म दोस्रो लघुकथातर्फ अगाडि बढ्छु। मैले दोस्रो लघुकथा आजको रहेको छ कमल बगालेज्यूको। उहाँको उपस्थिति सुरुमै रहेको छ। मैले उहाँलाई सुरुमै निहालिरहेकी थिएँ। उहाँले कमल प्रसाद बगाले रेग्मी, वालिङ बजार स्याङ्जा भनेर आफ्नो ठेगाना लेख्नु भएको छ र उहाँले प्रस्तुत गर्नुभएको लघुकथा प्रेम दिवस शनिबारे स्तम्भ अङ्क 123 भनेर उल्लेख गर्नुभएको छ, जुन प्रेम दिवस यसरी अघि बढ्छ। आज त निकै राम्री पो देखिएकी छौ, सधैँ यस्तै देख्न पाए कस्तो हुन्थ्यो, समीरले कल्पनाको हात समाउँदै भने। होइन, आज कहिले नभएको नसुनेको कुरा के भन्दैछौ? आज फेरि के फकाउन छ त्यसैले होला। कल्पना रिसाउँदै हात फुत्काएर झर्केर बोलिन्, हेर प्रिय, आज त मैले सबैभन्दा प्यारी सुन्दरी देखेकी छु। भन त, भन, म तिमीलाई मैले के ल्याइदिनु पर्छ? खुसीले भन। समीर कल्पनाको मुहार हेर्दै हाँस्दै बोले, छाड्नुहोस् यस्ता बकमफुसे कुरा, शर्म लाग्दैन? आज विवाह भएको 14 वर्ष भइसक्यो, आजसम्म राम्रो मिठो बोली सुन्नु परेको छैन। घरको सबै काम आफैले गर्नुपर्छ। दिनभरि डुलेर नाना थरी गफ गर्दै साँझ नमिठो भयो भनेर सधैँ झगडा हुन्छ। छोराछोरी ठुला भइसके, आजसम्म शान्तिले सास फेर्न पाएको छैन। आज बडो एका बिहानै तिमी भन्दै सबैभन्दा राम्री छौ रे। कति पनि लाज नभएको नकचरो। कल्पना बेसरी रिसाएर उफ्रँदै रातो अनुहार बनाएर बोलिन्, मम्मी, आज प्रेम दिवस हो, बाबाले त्यही भएर हजुरलाई माया गर्दै बोल्नु भएको हो। बाबा मम्मीलाई सधैँ माया गर्नुहोस् है। यी लौनुस् गुलाब फुल मम्मीलाई दिनुहोस्। ह्याप्पी भ्यालेन्टाइन डे बाबा मम्मी भन्दै छोरी हाँसेर भित्र कोठामा पसिन्। लघुकथा समाप्त भएको छ। कमल प्रसाद बगाले रेग्मी वालिङ स्याङ बजार स्याङ्जाबाट प्रेषित गर्नुभएको सुन्दर लघुकथाको निम्ति हार्दिक धन्यवाद व्यक्त गर्दै यसको समीक्षाको निम्ति म समीक्षकज्यूलाई सविनय अनुरोध गर्दछु।
हस्, धन्यवाद प्रस्तोताज्यू। यहाँहरूले भर्खरै प्रेम दिवस लघुकथा हाम्रो प्रस्तोताज्यूको मिठो आवाजमा यहाँहरूले सुन्नुभएको छ र म पनि फेरि सोही लघुकथाको विमर्श गर्न यहाँहरू समक्ष म तत्पर छु। प्रेम दिवस लघुकथा वास्तवमा दुईटा शब्दमा यहाँले लेख्नु भएको रहेछ। प्रेम दिवस हुन त हरेक लघुकथालाई एउटै शब्दमा सधैँभरि शीर्षक कायम गर्न गाह्रो हुन्छ, कठिन हुन्छ। यद्यपि हाम्रो प्रयास भने जहिले पनि लघुकथाको शीर्षक एउटा हुनुपर्छ भन्ने मान्यतामा रहेर लघुकथा सिर्जना गर्नुपर्दछ। त्यसरी नै शीर्षक पनि सिर्जना गर्नुपर्ने हुन्छ। यो लघुकथा प्रेम दिवस दुईटै शब्द हुने खालको हो वास्तवमा भन्ने हो भनेदेखि, यद्यपि यसलाई बनाउन नसकिने चाहिँ होइन। र यहाँहरूले सुनिसक्नुभयो, प्रेम दिवस दुईटा शब्दमा शीर्षक राखिएको छ र लघुकथाको उठान वर्तमान संवादबाट एउटा श्रीमानले आफ्नी श्रीमतीलाई प्रेम दिवसको दिनमा आफ्नो माया दर्शाउँदै मिठो संवादमा अथवा प्रेमिल संवादमा संवाद गरिएकोबाट लघुकथा उठान गरिएको छ भने लघुकथाको विकास दुईजना श्रीमान श्रीमतीको संवादलाई अगाडि बढाउँदै लघुकथाको विकास गरिएको छ। भनिन्छ नि, जाडोमा आगो ताप्यो भने पोल्छ, नताप्यो भने चिसो हुन्छ, अथवा ताप्दाखेरि तातोले पोल्छ, नताप्दाखेरि चिसोले पोल्छ। ठ्याक्कै श्रीमतीहरूलाई माया नगर्दा पनि रिसाउने, माया गर्दा पनि रिसाउने भन्ने यथार्थलाई यहाँले लघुकथाको सुरुको उठानबाटै यो कुरालाई पुष्टि गर्दै लघुकथालाई अगाडि बढाउनु भएको छ। वास्तवमा श्रीमानले पनि श्रीमतीलाई मायाका शब्दहरूले सधैँभरि सिँगारिराख्नुपर्छ भने श्रीमतीले पनि श्रीमानको मायाका शब्दहरूलाई झिझो अथवा झन्झट नमानिकन स्वीकार गरेर सम्बन्धलाई, श्रीमान श्रीमतीको सम्बन्धलाई सुमधुर अगाडि बढाउनु पर्छ भन्ने लघुकथाले सन्देश दिन खोजेको छ। त्यस्तै गरेर माया भनेको प्रेम दिवसको दिन मात्रै होइन, अरू दिन पनि गर्नुपर्छ भन्ने कुरालाई पनि लघुकथाले यहाँ हामीलाई झकझकाउँदै लघुकथाको विकास गर्नुभएको छ। किनकि सन्दर्भमा यहाँ के भनिएको छ भने अरू बेला चाहिँ बोल्दै नबोल्ने, कहाँ कहाँ घुमिहिँड्ने, आज मात्रै आएर चाहिँ मलाई जिस्काउने भन्ने कुरालाई श्रीमतीले गुनासो गर्दै लघुकथाको संवाद यहाँनिर अगाडि बढाइएको छ। लघुकथाको विकास यसरी गरिएको छ। त्यस्तै गरेर आमा बुबाको झगडा अथवा भनाभनको कुरालाई छोरीले बीच बचाउ गर्दै मम्मी आज त भ्यालेन्टाइन डे हो नि भनेर मम्मी पापाको झगडालाई साम्य पार्नको लागि छोरीले गुलाबको फुल उपहार दिनको लागि सुझाव दिँदै बाबा मम्मीको झगडालाई मध्यस्थता गर्ने अथवा उनीहरूको संवाद अगाडि नबढोस् भन्ने कुरालाई छोरीले प्रयास गरिरहेको अवस्थामा लघुकथा समापन भएको छ। मम्मी आज प्रेम दिवस हो, बाबाले त्यही भएर हजुरलाई माया गर्दै बोल्नु भएको हो, बाबा मम्मीलाई सधैँ माया गर्नुहोस् है, यी लिनुहोस् गुलाबको फुल मम्मीलाई दिनुहोस्, ह्याप्पी भ्यालेन्टाइन डे बाबा मम्मी भन्दै छोरी हाँसेर भित्र कोठामा पसिन् भनेर यहाँनिर लघुकथाको समापन यसरी गरिएको छ। र समापन मिठो छ, प्रेमिल छ। दुईटा सम्बन्धलाई कसरी जोड्नुपर्छ, नानीहरूले कसरी आमा बाबाको मिलनको लागि भूमिका खेल्न सकिन्छ भन्ने कुरालाई पनि यहाँनिर दर्शाइएको छ भने समापनको अन्तमा एउटा पुच्छर जोडिएको रहेछ, भन्दै छोरी हाँसेर भित्र कोठामा पसिन् भन्न त्यस्तो लघुकथालाई यसले बिगारेको त छैन, तर लघुकथाको समापनमा यस्तो फुर्काहरू जोडिराख्नु पर्दैन। यसले लघुकथाको शब्दलाई अगाडि लम्ब्याउन सक्छ एउटा कुरा। अर्को कुरा यसले यस्तो किसिमको पुच्छरहरूले समापनलाई बिगार्ने हुन्छ। समापनको जुन भ्यालु हुन्छ, जुन महत्त्वपूर्ण अवस्थालाई यस्तो किसिमको फुर्काले कमसल बनाइदिन सक्छ। तसर्थ यस्ता किसिमका फुर्काहरू सकेसम्म समापन पछाडि नजोडौँ भन्ने हाम्रो सुझाव धेरै अगाडिदेखि हामीले गर्दै आएका हौँ। धेरै साथीहरूबाट समापनहरू राम्रो गरिसक्नु पनि भएको छ, उहाँहरूको आफ्नो प्रयास अथवा हाम्रो सुझाव। र यसरी सकेसम्म फुर्का नजोडौँ भन्ने सुझाव दिँदै फेरि म यो लघुकथाको अगाडि बढ्दैछु। यहाँको लघुकथा कालदोष मुक्त छ। लघुकथामा त्यस्तो किसिमको उखान टुक्काहरू त्यस्तो छैन। यहाँको लघुकथाको विषय र उद्देश्य भनेको यहाँले आफ्नो लघुकथाको माध्यमबाट श्रीमान श्रीमती बिचमा कस्तो किसिमको प्रेम हुनुपर्छ, कसरी गर्न सकिन्छ प्रेम र सम्बन्ध कसरी बचाउन सकिन्छ, माया कुनै दिवसलाई मात्रै हेरेर होइन, माया सधैँ गरिराख्नुपर्छ भन्ने कुरालाई यहाँले आफ्नो उद्देश्य र विषयमा रेखाउनु भएको छ भने छोराछोरीको पनि उत्तिकै भूमिका हुनुपर्छ आमा बाबुको सम्बन्धलाई सुमधुर बनाउनको लागि भन्ने कुरालाई यहाँले आफ्नो उद्देश्यमा र विषयमा लेख्नु भएको छ। त्यस्तै गरेर यहाँको लघुकथाको शीर्षकले सम्पूर्ण लघुकथालाई सम्बोधन गर्न सकेको छ, तर माथिको शीर्षकले लघुकथाको भेद चाहिँ सुरुमै खोलेको छ। हामीले सकेसम्म लघुकथाको शीर्षक अन्तिममा खोल्दाखेरि अझ राम्रो हुन्छ। र त्यसो भन्दैमा लघुकथाको शीर्षकले लघुकथालाई सम्बोधन चाहिँ गरेन भने त्यो चाहिँ अर्थको अनर्थ हुन जान्छ। तर यहाँनिर लघुकथाले आफ्नो सम्पूर्ण लघुकथालाई शीर्षकले सम्पूर्ण लघुकथालाई सम्बोधन गर्न सकेको छ। तसर्थ यहाँलाई यति राम्रो लघुकथा, ज्ञानवर्धक लघुकथा र सन्देशमूलक लघुकथा सिर्जनाको लागि कमल प्रसाद वाग्ले रेग्मीज्यूलाई म हार्दिक बधाई दिन चाहन्छु। र जाँदा जाँदै एउटा यहाँलाई सुझाव मैले के दिन चाहेँ भन्दाखेरि, लघुकथा लेखिसकेपछि लघुकथा पहिले लेख्नुहोस्, त्यसपछि आफ्नो शीर्षक लेख्नुहोस् र ठ्याक्कै मुनि आफ्नो नाम र आफ्नो नाम लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर यो शनिबारी स्तम्भ अङ्क 133 यो चाहिँ अन्तमा लेख्न सक्नुहुन्छ, हजुरले आफ्नो ठेगाना अन्तमा लेख्न सक्नुहुन्छ। तर लघुकथाको शीर्षक, त्यसपछि आफ्नो नाम ठ्याक्कै लेखिदिनु भयो भनेदेखि लघुकथा कसले लेखेको भन्ने कुरो सुरुमै थाहा पाउन सजिलो हुन्छ र अवश्य पनि यहाँले यसमा अवगत गर्नुहुन्छ भन्ने अनुरोध गर्दै तेस्रो लघुकथा वाचनको लागि म प्रस्तोताज्यूलाई हार्दिक अनुरोध गर्दै अहिलेको लागि यहाँहरूबाट म बिदा हुन्छु। फेरि भेट्नेछु। हस्त, नमस्कार, धन्यवाद।
नमस्कार हजुर, हार्दिक आभार नमन व्यक्त गर्दछु। सुन्दर समीक्षा गर्नुभएको छ। कान तिखा पारेर कमल बगालेज्यूले सुनिरहनु भएको छ। यहाँले दिनुभएको सल्लाह सुझाव निर्देशनलाई आगामी लघुकथा लेखनमा उहाँले मनन गर्नुहुनेछ भन्ने पूर्ण अपेक्षा गर्दै म तेस्रो लघुकथातर्फ अर्थात् आजको अन्तिम लघुकथातर्फ म अगाडि बढ्छु। मैले यहाँ नारायणनाथ योगीज्यूको पनि उपस्थिति देखे जस्तो लागेको छ। हार्दिक नमन भन्दै उहाँको उपस्थिति रहेको छ। हार्दिक आभार नमन व्यक्त गर्दछु। कार्यक्रममा भव्य स्वागत गर्दछु हजुरलाई भन्दै म आजको तेस्रो लघुकथातर्फ अगाडि बढ्छु। जुन तेस्रो लघुकथा प्रेषित गर्नुभएको छ कुमार दाहालज्यूले, उहाँले प्रेषित गर्नुभएको लघुकथा हुइम यसरी अघि बढ्छ। वनमा एक हुल भेडा थिए। ती भेडाका गोठाला म स्वयं थिएँ। बिहानै उठ्नु, तिनलाई स्याहार सुसार गर्नु मेरो दैनिकी नै। म र मेरा परिवार सबै सुनाखरी फुलाउँथ्यौँ। मेरो यदा कदा अनुपस्थितिमा स्याउली वन पनि सुनसान जस्तो मान्थ्यो। स्वर, शब्द, आवाजविहीनतामा भेडाहरू पनि मलाई देख्दा वरिपरि आएर आशा, विश्वास, भरोसा अनि स्नेहका सद्भाव बाँड्थे। तिनका स्याहारमा म पनि कुनै कसुर राख्दिनथेँ। एक अर्कालाई जीवनको अस्तित्व नै ठान्थ्यौँ। जति नै ममता फुलाए पनि भेडा एउटा भेडा सधैँ म प्रति असन्तुष्ट नै रहन्थ्यो। अकारण बेमतलब उसको यो पन बढ्दै गयो, चुलिँदै गयो। म भने समभावमै तिक्तता शून्य बनाउने सोच गर्दै अघि बढेँ। एक दिन यस्तो हुइम बनाएछ असन्तुष्ट भेडाले म नभएको बेला, यो मान्छेले हामीलाई आफ्नो स्वार्थ पुरा गर्दैछ। हामी बुढा भयौँ, बेचिँदैछौँ, अब हामी काटिन्छौँ, मारिन्छौँ सहरतिर। स्याउली वन छाडेर जाने सहमत जुटेछ। म फर्के, वन निर्जन। आत्तिएँ, छटपटी भयो। खोज्न निस्के, ढिला भइसकेछ। एउटा असन्तुष्ट अविवेकी भेडाको पछि पछि लागेर भाग्दै जाँदा सबै भेडा स्याउली वनको सद्भाव भिरबाट खसेर मरेछन्। म सम्झिँदै स्याउली वनको भेडा बथानतिर फर्के। लघुकथा समाप्त भएको छ। उदयपुर गढी 7 उदयपुर मैनाटारबाट प्रेषित गर्नुभएको एकदम व्यङ्ग्यात्मक लघुकथा जस्तो लागेको छ मलाई। सुन्दर लघुकथा छ। उहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु। उहाँको उपस्थित त मैले देखेकी छुइनँ। उहाँले रेकर्डेड भिडियो मार्फत विमर्शकज्यूले गरेको विमर्शलाई सुनेर आफ्नो सुधार गर्नुपर्ने कुराहरू मनन गर्नुहुनेछ भन्दै यसको समीक्षाको निम्ति म आजका समीक्षकज्यूलाई समय हस्तान्तरण गर्दछु।
हस्, धन्यवाद प्रस्तावज्यू। यहाँहरू सम्पूर्णमा फेरि पनि नमन गर्दै म यहाँ लघुकथाको समीक्षाको लागि उपस्थित भएको छु। भर्खरै यहाँहरूले सुन्नुभयो लघुकथा हुइम। यो हुइम भन्ने शब्द सायद अङ्ग्रेजी शब्द हो, जुन राजनीतिक परिवेशमा यो प्रयोग हुन्छ। कुमार दाहालज्यू, यहाँलाई मैले नमस्कार गर्दै मैले यहाँको लघुकथाको समीक्षा गर्ने अनुरोध गर्न चाहेँ। सायद यहाँ उपस्थित हुनुहुन्छ कि हुनुहुन्न, मैले देखिरहेको छुइनँ यहाँलाई। यहाँले लघुकथाको शीर्षक एउटा शब्दमा राखेर लघुकथाको महत्त्व बढाइदिनु भएको छ। यहाँलाई हार्दिक बधाई तथा धन्यवाद। यहाँले लघुकथाको उठान स्याउली वनमा एक हुल भेडा थिए, ती भेडाका गोठाला म स्वयं थिएँ, बिहानै उठ्नु, तिनलाई स्याहार गर्नु र मेरो दैनिकी नै हो।
यहाँ लघुकथाको उठान गर्दाखेरि यहाँले वर्तमान परिवेश र स्थितिबाट लघुकथालाई उठान गर्नुभएको छ। त्यस्तै गरेर भेडाहरूको दिनचर्या र गोठालेको दिनचर्यालाई यहाँले यथार्थ चित्रण गर्दै लघुकथालाई अगाडि विकास गर्नुभएको छ। र यहाँको लघुकथाको समापनमा एउटा असन्तुष्ट अविवेकी भेडाको पछि पछि लागेर भाग्दै जाँदा सबै भेडा स्याउली वनको सद्भाव भिरबाट खसेर मरेछन्। म सम्हालिँदै स्याउली वनको भेडा बथानतिर फर्केँ भनेर यहाँनिर लघुकथालाई समापन गर्नुभएको छ। यहाँनिर लघुकथाको समापन जसरी माथिको विकास एउटा पेचिलो शब्दमा पेचिला अर्थहरूमा राखिएको छ, त्यस्तै गरेर समापन पनि यो बडो पेचिलो छ, प्रतीकात्मक छ, बिम्बात्मक छ। तसर्थ यहाँको लघुकथाको विषय बडो संवेदनशील छ। मलाई कता कता लाग्छ आजको नेपालको अवस्था, परिवेश, राजनीतिक परिवेश र अहिलेको यथास्थितिको सम्बन्धमा यहाँले लघुकथालाई लेख्नु भएको छ। यो लघुकथालाई अझै गहिरेर अथवा अझै प्रस्ट्याउन मन चाहिँ लागेको थियो, तर त्यसो नगरौँ, विवादित पनि हुन सक्छ। त्यसैले यहाँ लघुकथा पढ्ने सम्पूर्ण पाठकज्यूहरूले यसलाई आफ्नो हिसाबले बुझ्नुभयो भने अझ राम्रो हुन्छ र यहाँहरूले बुझ्नुहुन्छ। वर्तमान परिवेश र विगतका केही अवस्थाहरूलाई तुलनात्मक स्थितिले अगाडि बढाउँदै यहाँ लघुकथा लेखिएको छ। यहाँनिर बुढा भेडाहरू को थिए अथवा कुन कस्ता कस्ता भेडाहरू मरे, भिडबाट लडेर मरे इत्यादि कुराहरू यहाँहरूले हिसाब किताब लगाउन सक्नुहुन्छ, आफै मनन गर्न सक्नुहुन्छ भन्ने मलाई लागेको छ। त्यस्तै गरेर यहाँको लघुकथा कालदोष मुक्त छ, आफ्नो विषयमा लघुकथा उत्कृष्ट छ र विषय र यहाँको लघुकथाको विषय बडो संवेदनशील छ, जुन आफ्नो उद्देश्य र सन्देशमूलक छ। आफ्नो उद्देश्यमा लघुकथा बडो उत्कृष्ट छ। यहाँलाई यति राम्रो लघुकथा सिर्जनाको लागि हार्दिक बधाई दिन चाहन्छु म। शीर्षक हुइम एउटा अङ्ग्रेजी शब्द भएको हुनाले मैले यो लघुकथामा कतिको फिट भयो मलाई यकिन भन्न सकिनँ, किनकि राजनीतिक अवस्थामा प्रयोग हुने शब्द हुइम यहाँनिर प्रतीकात्मक लघुकथा भएकोले हुइमलाई ठ्याक्कै कसरी बुझाउन सकिन्छ भन्ने कुरो मैले भन्दा लघुकथाकारलाई अझै राम्रो ज्ञान हुनुपर्छ र पाठकहरूले पनि यसलाई कसरी बुझ्नुहुन्छ, किनकि यस्ता किसिमका प्रतीकात्मक शब्दहरू अर्थहरूलाई यही नै हो भनेर हामीले भन्नलाई कता अलिकति गाह्रो हुन्छ, अर्थको अनर्थ पनि लाग्न सक्छ। तसर्थ यहाँहरूले कमेन्टमा आफ्नो भनाइलाई राख्दै लघुकथाको विषयमा केही टिप्पणीहरू पनि गर्न सक्नुहुन्छ अथवा कथाकार ज्यूलाई आफ्नो सुझाव अथवा आफ्नो बुझाइको बारेमा पनि लेख्न सक्नुहुन्छ। र लघुकथा आफ्नो उद्देश्यमा सफल छ। शीर्षकले सायद आफ्नो शीर्षकले सम्बोधन गर्न लघुकथालाई सकेको छ होला, किनकि राजनीतिक परिवेशमै लेखिएको छ लघुकथा, तर पनि प्रतीकात्मक भएकोले यही भन्न चाहिँ अझै पनि म दोधारमै छु। र यति राम्रो संवेदनशील विषयहरू उठाएर यहाँले लघुकथा लेख्नु भएको छ र बडो मिठो शैलीमा, मिठो बुनोटमा लघुकथालाई यहाँले सिर्जना गर्नुभएको छ। र यति राम्रो लघुकथाको लागि कुमार दाहालज्यूलाई म हार्दिक बधाई दिँदै फेरि पनि यस्ता उत्कृष्ट लघुकथाहरू, गहन लघुकथाहरू लेखेर हाम्रो लघुकथाको पेजलाई साथ र सहयोग गर्नु नै हुनुहुन्छ भन्ने आशा राख्दै आजको यहाँको लघुकथाको समीक्षाबाट मलाई बिदा दिनुहोस्। र आज उपस्थित भएर हाम्रो साप्ताहिक कार्यक्रममा साथ दिइरहनु हुने सम्पूर्ण श्रोताहरू, साहित्यकारहरू, लघुकथाका प्रेमीज्यूहरूमा मेरो हार्दिक नमस्कार। यहाँहरूले मलाई नमस्कार गरिराख्नु भएको छ। शब्दबाट नभए पनि यहाँहरू सम्पूर्णलाई मैले मेरो नमन गर्दै मेरो शब्दबाट लेखेर गर्न नसके तापनि मेरो शब्दबाटै यहाँहरूलाई मैले नमन गरेँ, सम्झेँ र हार्दिक धन्यवाद पनि दिँदै आजको समीक्षाको कार्यक्रमबाट बिदा लिँदै बाँकी थप कुराहरू गर्नका लागि अथवा केही कुराहरू व्यक्त गर्नका लागि हाम्रो आजका प्रस्तोताज्यूलाई बाँकी समय हस्तान्तरण गर्दै म दीप मगराती यहाँहरू सम्पूर्णबाट बिदा माग्न चाहन्छु। आजलाई बिदा दिनुहोस्। हस्त नमस्कार, धन्यवाद।
हस्, हार्दिक आभार व्यक्त गर्दछु समीक्षकज्यू। आजका छनौटमा परेका लघुकथाहरू सुन्दर, मर्मस्पर्शी, समसामयिक थिए। सबै अब्बल स्रष्टाहरू जो छनौटमा पर्नुभएको थियो सम्पूर्णमा एकमुष्ट रूपमा हार्दिक स्वागत सम्मान अर्पण गर्दछु, हार्दिक आभार व्यक्त गर्दछु। सम्पूर्ण स्रष्टाहरू जो छनौटमा हुनुभएको थियो, छनौटमा पर्नुभएको थियो भने साहित्य क्षेत्रमा कम धेरै आफ्नो कलम धेरै अगाडि बढाइसक्नुभएका अब्बल चिर परिचित स्रष्टा सर्जकहरूमा पनि जो उपस्थिति हुनुभएको छ सम्पूर्णले हाम्रो कार्यक्रमलाई शोभायमान बनाइदिनु भएको छ। सम्पूर्णमा पुनः हार्दिक आभार व्यक्त गर्दछु। मैले यहाँ कुमार सरको व्यङ्ग्य कथा हालको नेपालको अवस्था झल्काउने खालको लाग्यो भनेर केशव दाईले कमेन्ट गर्नुभएको छ। हामीलाई पनि लागेको त्यही हो, हामीले पनि त्यही महसुस गरिरहेका छौँ दाजु। त्यसै गरी मैले ऋषि तिवारीज्यूको उपस्थितिलाई निहालिरहेकी छु। नमन कमल बगाले सर सम्झना भन्नुभएको छ। त्यसै गरी मैले अकेला अम्बिकाज्यूको पनि उपस्थितिलाई निहालिरहेकी छु। यहाँहरू सम्पूर्णमा हार्दिक आभार नमन व्यक्त गर्दछु। सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, यहाँहरूको उपस्थितिले कार्यक्रम अवधिभर रहेर हाम्रा झिना मसिना मिठा नमिठा जति पनि कमी कमजोरीहरू छन् यहाँहरूले औँल्याई हामीलाई थप प्रतिक्रिया दिई मार्गदर्शन गरिदिनुहुनेछ, पूर्ण आशा अपेक्षा गर्दछु। र जति स्रष्टाहरू आज छनौटमा पर्नुभएको थियो, उपस्थित हुन सक्नु भएन, रेकर्डेड भिडियो सुनेर भए पनि यहाँहरूले आफ्ना विमर्शकज्यूले दिनुभएका आफ्ना कमी कमजोरी अथवा मार्गदर्शनका पक्षहरूलाई अँगाल्नुहुनेछ भन्ने पूर्ण विश्वास गर्दछु। अन्त्यमा आजको यो लघुकथा वाचन र वाचित लघुकथाको समीक्षा कार्यक्रमलाई सुरुदेखि निहालेर अन्तिम समयसम्म अर्थात् निर्धारित समयसम्म यहाँहरूले हामीलाई साथ सहयोग दिनुभएको छ, ऊर्जा हौसला प्रदान गर्नुभएको छ। सम्पूर्ण आदरणीय दिव्य मनहरू शुभभाव सहित साधुवाद टक्र्याउँदै आजको कार्यक्रमबाट म प्रस्तोता र सुन्दर समीक्षा गर्नुहुने विमर्शकज्यू आदरणीय दाई दीप मगरान्तीज्यू दुवैको तर्फबाट यहाँहरू समक्ष अर्को साता पुनः भेट्ने बाचा गर्दै यहाँहरूबाट बिदा माग्दछु। जय लघुकथा, नमस्कार, शुभरात्रि।
नमस्कार, शुभरात्रि यहाँहरू सम्पूर्णमा।